बिहिवार युवा निर्माण व्यवसायी महासघ वाइसिएनसीले सार्वजनिक खरीद ऐन २०६३ को सरकारले गरेको संशोधन तथा परिमार्जनको विषयमा छलफल गरेको छ। सार्वजनिक खरीद ऐनको संशोधन तथा परिमार्जनलाई प्रभावकारी रूपमा ब्यवहारिक बनाउन सक्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। निर्माण व्यवसायीहरूले सरकारले पुँजीगत खर्च नै गर्न नसकेको र विकास आयोजनाहरूको प्रभावकारिता कमजोर रहेको बताएका छन्। निर्माण क्षेत्रका विषयहरूले सरकारले निर्माण क्षेत्रमा भएको कमजोरीलाई हटाउन प्रभावकारी नीतिको तर्जुमा भएको अवस्थामा व्यवसायीहरूमा पारदर्शिता र जिम्मेवारी बढ्ने बताएका छन्। निर्माण तथा भौतिक योजना मन्त्रालयका पूर्व सचिव तुलसी सिटौलाले नेपालको निर्माण क्षेत्रको अवस्था र सार्वजनिक खरीद ऐनको कार्यान्वयन र चुनौतीको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपालको सार्वजनिक पूर्वाधार तथा निर्माण क्षेत्रलाई सरकारले महत्त्व दिनुपर्ने र पुँजीगत खर्चलाई प्रभावकारी बनाउनुपर्ने विषयमा सरोकारवालाहरूले जोड दिएका छन्। युवा निर्माण व्यवसायी महासंघका अध्यक्ष वीरेन्द्र पाण्डेले सार्वजनिक पूर्वाधार र निर्माणको महत्त्वको विषयमा प्रकाश पार्दै सार्वजनिक खरीद ऐनको प्रभावकारी कार्यान्वयनको चुनौती र सम्भावनाको विषयमा चर्चा गर्नुभयो। कार्यक्रममा युवा निर्माण व्यवसायी, इन्जिनियर तथा सरकारी अधिकारीहरूले सार्वजनिक खरीद ऐनको विषयमा विभिन्न धारणा राख्नु भएको थियो।